यहाँ छुर्पी लगाएको के गर्नु, स्ट्यान्ड छैन, मैले हातले समातिरहेको। सानो सानो हो भने गर्ने हैसियत छैन नि त मेरो।
लामो। हेर कुकुरहरू।
पुष्पञ्जलीमा हामी डुनट र चिया खानालाई जाँदैछौँ बेलुका। हेलो गाइज है, निकै समयपछि है आज चाहिँ चट्टसँगले पसलदेखि मैले ब्लग गरिरहेको छु, त्यो पनि बेलुका है। एकदम दामी खालको छोटो भिडियो है अब बनाउन म गइरहेको छु। मसँग यहाँनिर दिनेश ब्रो, दिनेश ब्रो र म चाहिँ अब चट्टसँगले बेलुका एकछिन थोरै समय निकालेर चट्ट पर पुष्पञ्जलीतिर जान्छौँ। त्यसपछि चट्टसँगले चिया चिरी पिउनु पर्ने हुन्छ। त्यसपछि फेरि ब्याक रुमतिर जानुपर्ने हुन्छ। हाम्रो छिमेकी दाजुभाइ दिदी बहिनीहरूले हाम्रो पसलहरू सबै बन्द गरिसकेको अवस्था है। मेरो चाहिँ होइन, अब भनेर नभनौँ, मेरो यो एउटा स्ट्यान्ड अनबक्सिङ भएको थियो योभन्दा केही दिन अगाडि भन्दा पनि हुन्छ, महिना पुगेको छैन। प्रायः ठक्सिङहरू के मा यो यहाँको एउटा गिड्किलो हुन्छ कि यहाँनिर यो कस्ने, यो एउटा यो कस्ने, यो चाहिँ निस्किसक्यो के, कहाँ भाग्यो भाग्यो। यो मैले है 1000 लगाएको है, त्यही भएर यो अनलाइनहरूले चाहिँ ओभर धेरै ठग्छ। खास भन्नुपर्दा यो हाम्रो पसलमा चाहिँ रियल्ली यो आउनु पर्दा चाहिँ एकदम सस्तोमा आउँछ कि, एकदम सस्तोमा आउँछ, तर मजाले हान्छ कि है, त्यो छ। अब म चाहिँ ठगमा परिहालेँ, तपाईँहरू चाहिँ ठगमा नपर्नु होला, ध्यान दिएर अनलाइनमा सपिङ गर्नु होला। सबै अनलाइन नराम्रो हुँदैनन्, राम्रो हुन्छ, तर कुनै कुनै अनलाइनले चाहिँ अब यही हो, गाँड गुलेती पारिदिन्छ यस्तोले। यो यहाँ कहाँ गयो गयो, अब ग्यारेजमा गएर यहाँ कतिको यो बोल्ट लाग्छ, त्यो बोल्ट लगाउनु पर्ने हुन्छ। सो त्यही छ, मैले अनलाइनलाई नराम्रो भनेको होइन, तर पनि कतिपय अनलाइनहरूले चाहिँ पुरा ठग्छ क्या, त्यही हो। सो गाइज अब चाहिँ हामी बाहिर निस्किन्छौँ है। दिनेश ब्रो चाहिँ पुरा यहाँनिर के हो यो?
यो पदम दाइकै भिडियो हेर्दैछ।
ओहो, हाम्रो भ्लग चल्दैछ, हाम्रो भ्लग चल्दैछ। सो 5K, ओहो हो, 5K पुगेको रहेछ त साँच्चीकै।
5K views गएको छ।
सो है मेरो भिडियो 5K पुगेको रहेछ है, मलाई थाहा थिएन। सो अलिअलि त गएको छ नि हाम्रो पनि, के गर्नु है। सो तपाईँहरूको मायाले गर्दाखेरि जे होस् अलिअलि जान्छ, अलिअलि भ्युज आउँछ। सो फेरि पनि अझ धेरै धेरै भ्युज बनाउनलाई सङ्घर्ष गरिरहेको छु। तपाईँहरूको साथ सपोर्ट चाहिँ एकदम जरुरत छ मलाई। सो let's see, अब हामी जान्छौँ चिया नास्ता बेलुका दिनलाई। हाम्रो चोक एउटा एउटा दुलो खुल्ला छ होइन। अब हामी चाहिँ यहाँ छुर्पी लगाएको, छुर्पी लाउँदा त राम्रो बोलेको नसुनिँदो रहेछ क्या। सो त्यही छ। गोप्रोको के गर्नु, स्ट्यान्ड छैन, मैले हातले समातिरहेको छ, झर्छ कि झर्छ कि जस्तो भइरहेछ। दाजु बन्द गरौँ।
अब गरौँ, अब मेरो स्ट्यान्ड किन्नु हो।
तिम्रो स्ट्यान्ड किन्नु कुन चाहिँ? सानो सानो हो भने किन्ने,
लामो सानो त दिन्न म।
सानो हो भने स्ट्यान्ड किन्ने हो, लामो चाहिँ अलिकति झन्झट छ, तर पनि त्यही त महँगो चिज त युज गर्ने हैसियत छैन नि त मेरो।
लामो अलिक महँगो पनि छ। हेर कुकुरहरू।
यो कुत्ताहरू। पुष्पञ्जलीमा हामी डुनट र चिया खानालाई जाँदैछौँ बेलुका चट्टसँगले है। बिहान र बेलुका चाहिँ खानुपर्ने हुन्छ। डुनट खाएपछि फेरि खाना खाइन हाम्रो राम सर आयो।
राम्रो।
अब चिया पिउनु पर्ने हुन्छ।
जानु चिया बनाइदिनु
ब्ल्याक फरेस्ट किनेपछि भनेको ब्ल्याक फरेस्ट सेतोवाला चक्लेट छ एक पाउन्डको
कहिलेलाई?
अहिले तुरुन्तै लिनु आउँदैछ।
सो हामी चाहिँ वेटिङमा छौँ चियाको अनि डुनटको है।
झरेर फुट्छ र फोन।
यहाँ बन्दैछ, अब आउँछ। मोबाइल खेलायो बस्यो।
Do not. दामी रहेछ।
भोलि चाहिँ छिटो उठ्नु छ
किन?
पर गएर अगाडि जाँटो लाइनमा बस्नु पर्यो।
सो हामीले चाहिँ do not चिया खाएर अब तोक्मेसम्म जाने हो, त्यसपछि फेरि ब्याग रिटर्न अनि चाहिँ रुमतिर जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ पसल एक दुईवटा खुल्लै रहेछ। दिदी भर्खर बन्द गर्नुभयो यहीँ परतिरसम्म। This is Tokme, हाम्रो तोक्मे डाँडा है। तोक्मे डाँडा अब परतिर पुग्छौँ अनि फर्किन्छौँ है। जस भुँडी अघि हाल्यो एउटा डोनट र एउटा एक कप चियाले दामी भयो, मजा आयो। तोक्मे डाँडा एरिया। ए रातो कस्तो खालको उयो रातो बल्नेले चाहिँ पुरै रातो दिँदो रहेछ क्या अनुहार। सो त्यही भएर उज्यालो रातो आँखामा आउँछ। अब यहाँदेखि हामी फर्किन्छौँ, योभन्दा उता गइँदैन।
भविष्यको कल्पना
हाम्रो तोक्मे डाँडा। हामी बेलुका निकै दिनपछि आज हिँडिरहेछौँ।
यो
यो सार्ने अरे
यो मन्दिरले ऊ पर छेउमा लाने रे, अनि रोड बढाउने यता।
उकालो उकालो रोड बढ्ने। हो हो, हाम्रो गफ जाँदैछ दाजुभाइको, रमाइलो छ। अब हामी जाउँ है।
जस यहाँ परै बढाए पनि होइन, यो जस्तो त्यो नजाने रहेछ क्या।
हो यस। सो गाइज है, दिनेश भाइ रह्यो, म मात्र जाँदैछु एक्लै। कसले हो यहाँनिर माकुरी बिच बिचमा लाउँछ यार हरन तर्से पनि। सो अब बाइक मैले अब एक हप्ता लगाएर बनाएको त्यो सक्सेस भएको छैन बाइक। यहाँ ल्याइरहेको छु, बडाङ ड्याङ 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 बडाङ ड्याङ ड्याङ गर्छ, बाइकमा प्रब्लम नै छ। सो त्यसलाई अब कहिले हल गर्ने भन्ने कुरा मलाई पनि थाहा छैन। त्यसको बोल्टहरू पाइराखेको छैन, माथिको त्यो ग्रुभ स्क्रुहरू त्यो सखफलाई समात्ने, अनि एकदम प्रब्लम भइरहेछ बाइकमा। अब के गर्ने गर्ने। सो त्यही छ, यहाँ छ बाइक। दाजु बन्द गरौँ ल।
बन्द भाइ, के छ बन्द गरेको?
बन्द गरिदियो।
ए ठिक छ नि मेरो भाइ। अनि
ठिक छ नि दाजु, ठिक छ। अब जाने हो
अब ड्युटी समाप्त भयो होइन?
ड्युटीलाई। आज ड्युटी समाप्त भयो, अब भोलि
हाम्रो नाइट ड्युटी
नाइट ड्युटी पनि गरिँदैछ।
समाप्त है।
अब यो नाइट ड्युटीलाई पनि समाप्त गर्नु पर्ला। अब समाप्त। फाइनली रुमतिर आइसकेको अवस्था। This is room है। आफ्टर लङ टाइम भ्लग गर्दैछु म बेलुका। हा बेटा, होमवर्क गरिसकेको?
छैन।
हेलो गाइज भन,
हेलो गाइस।
बाबाको च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु, बाबाको च्यानललाई सब्सक्राइब गर्नु भन्नु।
अरे मलाई अनि
आउँदैन अरे।
डढेको त छिटो।
सो गाइज है, अब बच्चा बच्ची यहाँनिर पढ्दैछन्। फुची तुम्बाको च्यानललाई सब्सक्राइब गर्नु भन्नु त।
आउँदैन।
आउँदैन अरे। सो अब त्यही छ है, बल्ल बल्ल रुमतिर आइयो। अब आज चाहिँ साँच्चीकै भन्नुपर्दा यहाँनिर मेरो ओभर नाइस तरिकाको कामहरू छ है। अब यो सानिमा हाइड्रो पावर ताप्लेजुङमा चाहिँ है, यहाँनिर सेयर खुलेको छ है। यो सेयरलाई व्यवस्था गर्नुपर्ने हुन्छ है यहाँनिर है। सानिमा मिडल तमोर हाइड्रो पावर लिमिटेड भनेको छ है। सो सेयर खुलाएको छ ताप्लेजुङवासीलाई, सेयर भर्नुपर्ने छ। भोलि लास्ट डेट भनिरहेछ। सो भोलि अब व्यवस्था गर्नुपर्ने हुन्छ सेयरलाई। रोगडा पनि खासै छैन, अलिअलि चाहिँ भरिराख्नुपर्ने हुन्छ। त्यो अब बढ्छ या बढ्दैन I don't know है। अब मैले चाहिँ जुत्ता सुत्ता धुनुपर्ने हुन्छ, किन भन्दा अब जुत्तालाई व्यवस्था नगरी चाहिँ होला जस्तो देख्दिनँ। त्यही छ गाइज, भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि पदम ब्लगमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको घन्टीलाई पनि किन्द्रिङ किन्द्रिङ पारिदिनु होला है, किनभने पदम ब्लगमा भिडियो अपलोड हुने बित्तिकै तपाईँको नोटिफिकेसनमा आउँछ। झ्याउ लाग्छ भने पनि दबाइदिनु होला बेल आइकनलाई। सो गाइज है, आजको भिडियोलाई यहीँ व्यवस्था गर्छु। भोलिको फेरि अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ भन्दै हवस् त बाबा, see you again next video.